हरू एकताको बढाई अङ्गालो भयौँ। सँगालिँदै सँगालिँदै हामी सँगालो भयौँ। सँगालिँदै सँगालिँदै हामी सँगालो भयौँ। हामी सँगालो भयौँ। अङ्कुर त्यो भावना र चेतनाको, लिई अठोट चाहना र कामनाको। बढ्यौँ अघि चेतना ढकढक्याउन, बाल्यौँ दियो चेतना ढकास भेट्न। बाल्यौँ दियो त्यो सम्प्रकाश भेट्न। अँध्यारो औँसीको रातमा जुन चम्किलो भयौँ। सँगालिँदै सँगालिँदै हामी सँगालो भयौँ। सँगालिँदै सँगालिँदै हामी सँगालो भयौँ। प्राणप्रिय जाति र पहिचानको थुपार्नु छ जल संस्कृति मुहानको। हो चिनारी हाम्रो त्यो पुर्खाको साट्न, बग्न थाल्यौँ त्यो अतृप्त तृष्णा मेट्न। बाधा हाम्रो प्रवाहमा आउँदा बाउँदा आउँदा भङ्गालो भयौँ। सँगालिँदै सँगालिँदै हामी सँगालो भयौँ। भयो। सँगालो।
असार, साउन, भदौ, ला।
के भयो?
बस न पहिला, बसेर कुरा गरौँ।
ओ, लु त।
जा बो, यसपालि जस्तोसुकै भए नि नानीहरूलाई लुगा त किनिदिनु पर्यो त।
नकराउ न, अजिङ्गरको आहार दैवले जुराउँछ।
हन यो मान्छेले त मेरो कुरा सिरियसै लिँदैन त, खालि अन्डरएस्टिमेट मात्रै गर्छ।
ए, म त दसैँ त राज्यको बजेट भाषण जस्तो सम्झेर ढुक्क थिएँ। ए, आउँछ अरे साँच्चै?
एट, यो मान्छेको बोली र पहाडको मुद्दा एउटै हो। आधा कल्चो, दाउरा हराएको सुरुवाल जस्तो। न भेस्टमा लाउँदा मिल्छ, न सर्टमा लाउँदा मिल्छ।
बाबा, नकराउ बेसी। यो डिजिटल इन्डिया हो। लुगा पनि भर्चुअलमै किनिदिउँला, मनमै नाप्यौ, मनमै किन्यौ, मनमै लायौ। साँच्ची, त्यसो भन्दा त मैले पनि नेपालमा दौरा सुरुवाल अर्डर गरेको छु त हौ। तिमीले आधा कल्चे दौरा भन्दा पो याद आयो।
अबे होस् ल, बरु 5 केजी सुँगुरको मासु बढाउ, कहिले कहाँतिर कहिले कहाँनिर बित्थामा खोरेत लाग्ने काखी गनाउने रोग मात्रै सार्छ।
होस् न त हौ, मेरो दौरा सुरुवालले कतै एकछिन या एक दिन मेरो जातिलाई सुहाउँछ भने भइहाल्यो नि।
ओ आइत दाजु, ओ आइत दाजु, ओ भाउजू, ओ भाउजू, के को बेला न कुबेलामा दौरा सुरुवालको कुरा गरेको हौ?
ए कहाँबाट आइछ हौ काइला?
कहाँबाट आउनु त हौ, एक लगानी त इन्जिन चलाउनै पर्यो।
ए आइज लट्ठा, भित्रै बस। बस यहाँ।
खै भाउजू, अलिकति जाँड खुवाउँ त।
कुनै एउटाले दिनभरि सिती तार्दै खाइबस्छ।
खोइ पैसामै देऊ न त, 10 रुपियाँ छ त हौ मेरो।
हैट, अलिकति तार न हौ मलाई पनि।
कुनै हेरेर तार्नुपर्छ। जाँड नखाइ नहुने यो काइला काम पनि गर्दैन, खालि मात्दै हिँड्यो। ल है खाऊ है दुई भाइ।
साँच्ची दाजु, तपाईँहरूको नि देउसे ग्रुप छ अरे?
खै तेरो भाउजूले दौरा सुरुवाल किन्नै दिएको छैन।
मेरो पनि कुन चेपमा छ होला, हेर्नुपर्छ हौ।
तिमीहरूको कुरा सुनेर पानी नि पर्यो। तिमीहरूको कतै नभएको दौरा सुरुवाल, ती सब हाबीजाबीहरू हाम्रो पिँढीभरि मात्र होला।
बित्थाको कुरा नगर न, हावाको।
अबको चिङ्नाहरूले त पत्याइन। नेपाली पढ्नु र लेख्नु भनेपछि मुन्टो बटार्छ।
उठाउ।
ओइ मिना, बहिनी कता गयो? ट्युसन जाने बेला भएन? ट्युसन जानु टाइम पनि थाहा हुँदैन योहरूलाई।
ओ दाजु, छाता छ भने दिइपठाउनु नि हौ।
छैन, उयो बाहिर अलि ओढ्ने छ, त्यो लैजा कि भोलि ल्याइदे ल।
हुन्छ दाजु। भाउजू लु, म लागेँ है दाजु। भाउजू, जाँड त कडा रहेछ। मुख त्यो यो भाउजू मुख खाली भए पनि जाँड चाहिँ कडाइ।
अब म पनि काम गर्नु जान्छु, तिमी नि आफ्नो काम गर्नु जाऊ।
ल ल, अब म नि निस्के ल।
थुक्का पानी नै रह्यो हौ। खोइ आइते दाजुकोमा जाँड खाएको त मुख मात्रै बिस्क्यो। अब कान्छालाई लगेर पर नानाकोतिर पो लाग्नु पर्यो। अब कान्छा, ओए कान्छा, कान्छा, ओ कान्छा, ओ कान्छा, ओ कान्छा।
ओहो, काइला दाजु पो रहेछ त हौ।
जाउँ नानाकोमा यस्तो रक्सी खानु।
ए हो, जाउँ।
ल जाउँ, लागौँ।
जाउँ।
अब पर नानाकोमा गएर चाहिँ लाउनुपर्छ ल।
ए त्यसका बाजेको नाते, बेसी खाइस् क्या तैँले? काइला, उठ, जानुपर्छ, आइपुगिहाल्यो।
कहाँ बेसी खानु हौ, अब गएर पो नानाकोमा खानुपर्छ त हौ।
ए, बिस्तारै। नाना, ए नाना।
हो, को हाँ?
म हो काइला र कान्छा, हामी दुईजना यसो रक्सी खानु आएको नि।
पैसा लिएर आएको छ त?
छ नि पैसा त।
त्यसो भए आइज न त।
छिटो ल्याउ न हौ नाना, छिटो ल्याउ।
ल्याए त, के साह्रो हतार तिमीहरूलाई रक्सी खानुकै लागि? लु, ल्याइदिएको छु। खा।
चेस। ओए कान्छा, ढोक्रा यति खाएपछि त हमसे बडा कौन है?
ए, लगा दिया जाए।
जसो तसो यो खोया बिर्को नै दामी नि।
एच, के गर्नु, हाम्रोहरूले त्यसलाई ओभर निचे देखाइदिइहाल्छ।
बुइ, त्यो पाङदुरेलाई के थाहा हो यसको स्वाद र आफ्नोपन त।
जे होस्, यसको नाम चाहिँ युनिक छ है, खोया बिर्को।
के को युनिक? अरूको देशमा भए यसको नाम किसिम हुन्थ्यो, रोयल खोया, जोनी खोया हुन्थ्यो नि।
दिँदैन।
ब्रो, हामीहरू अरूको इसारामा नाच्नु मात्रै हो।
हुनु पनि हो नि हौ। हामी त फुटबल हो फुटबल, वर्ल्ड कप हेर्दिएको जस्तो लाग्दिन्छ। अलिक लाउनु त मन थियो नि, गोजीमा गान्धीजी हाँसेको छैन।
अलिक यता आइज न, नानाकै भाले चोरेर बेचिदिन्ला जस्तो छ त हौ।
नाना, ओ नाना, अलिकति खाइदिउँ होला हौ।
पैसा छ त?
छैन।
त्यसो भए जा, तिमीहरू जा।
ए साँच्चै के रे ला?
जा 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 जा, पैसा छैन भने छैन, जा।
ए चल्दे।
सन्तोषं परम सुखम।
कुन होला? आज त सर पनि नआउनु नि, कस्तो मजा आउँथ्यो।
त्यही त, सर नआएको भए त मजाले खेल्न नि पाउँथ्यो।
त्यही त।
पढेर नि के गर्नु।
ओइ अभि, हामीलाई नि पर्खिन।
ए आइज। ओइ, आज त सर पनि नआउनु नि, खेल्नु नि मजा आउँथ्यो नि, छुट्टी पनि हुन्थ्यो।
सर नआएको भए नि ठिकै हुन्थ्यो नि, खेल्नु नि पाउँछ नि।
ए यिनीहरू त अझै यहीँ रहेछ त। जाऊ जाऊ जाऊ, भित्र पस भित्र पस। अब म होमवर्कहरू हेर्छु। जाऊ जाऊ, भित्र पस, जाऊ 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 छिटो।
Early human live in a cave माने ओडारमा बस्थे अरे।
हेत बरु त्यहाँ नै बसिरहनु नि, त्यहाँबाट निस्केर किसिम गरेर यहाँ बित्थाको झमेला।
त्यो त ठिकै छ, तर उहिलेको मान्छेहरू कसरी बोल्थे? लाटी यसरी नै होला नि अहिले तँ र म जस्तै।
Good afternoon, bus.
Thank you sir.
के गफ हुँदैछ हौ तिमीहरूको चाहिँ? लाटी र साठी पो भन्दैछौ त।
होइन सर, मैले अभिकलाई सोधेको नि।
बस बस।
Thank you sir.
तिमीले के विषयमा सोध्यौ त?
कि सर उहिलेको मान्छेहरू कसरी बोल्छ भनेर सोधेको नि।
ऊ हो फेरि हामी जस्तै बोल्थ्यो होला नि।
सर, अन्त मान्छेले बोल्नु चाहिँ कसरी सिक्यो?
आऊ तिमीहरू नि यतापट्टि बस। नानी हो, यसमा एउटा लामो कथा छ, तर यसमा कुनै लिखित इतिहास अथवा प्रमाण हामीले भेटिँदैन। भनिन्छ बिस्तारै मानिसले प्राकृतिको आवाजको नक्कल गर्दै विभिन्न पशु प्राणीहरूको भाव आवाजहरूको इसारा वा नक्कल गर्दै बोल्न सिके र अथवा भाषाको प्रयोग गरे भनेर भन्छन्, तर यो अब प्रमाण भन्ने हाम्रोमा छैन।
ए सर, त्यसो भए हाम्रो र चाइनाको भाषा किन मिल्दैन?
यो पुरानो आफ्नो आफ्नो ठाउँ र उत्पत्ति अनुसार चाहिँ भएको हो भन्छन्। हाम्रो भाषा पनि हजारौँ वर्ष अघि संस्कृत भाषाबाट चाहिँ उत्पत्ति भएको हो भनेर मानिन्छ, भनिन्छ।
अन्त यो भाषा बनिनु यत्रो वर्ष लाग्यो सर, यो त एक दिन त हराएर जान्छ होला नि सर?
अब बोलेन र लेखेन भने त हाम्रो भाषा हराउँछ अरे नि सर। मैले सुनेको थिएँ उता मधेसतिर त नेपाली स्कुलहरू पनि बन्द हुँदैछ अरे नि।
त्यही त नि, हाम्रो स्कुलमा नि सबै कुरा आफ्नै भाषामा भएको भए कति मजा आउँथ्यो होला नि।
के गर्नु, अर्काको भाषा पढ्नुपर्छ है सर?
तिमीहरूको कुरा ठिकै हो नानीहरू हो।
हामीले अरूको भाषा हामीले सिक्नुपर्छ, बोल्नुपर्छ, भ्याए जति ज्ञान चाहिँ हामीले लिनुपर्छ। तर पहिला चाहिँ हामीले आफ्नो भाषा, हामीले जहिले पनि आफ्नो भाषालाई पहिलो प्रयोगमा ल्याउनुपर्छ। यसको प्रयोग बिर्सिनु हुँदैन। यदि आफ्नो भाषामा तिमीहरूको राम्रो पकड, माया र सम्मान छ भने तिमीहरूलाई अरूको भाषा सिक्नु गाह्रै पर्दैन। म त अझै भन्छु तिमीहरूलाई नानी हो, तिमीहरू बाहिरतिर गएको बेला बुझोस् नबुझोस् आफ्नो भाषा बोल, उनीहरूलाई त्यसको उत्तर दिनु करै लाग्छ। जसरी भए नि उनीहरूले त्यसको उत्तर दिनु करै लाग्छ।
Good idea sir.
अपुइ, लु भन त, गुड आइडिया भनेको चाहिँ के हो?
के त अन्त, गुड भनेको राम्रो, आइडिया भनेको विचार है सर?
लु, आजलाई यति नै, धेरै गफसफ भयो। मेरो पनि आज रासन कार्डको झमेला छ र यो गृह कार्य दिएको छु, भोलि अनुवाद गरेर लिएर आउनु।
ओइ अभिक, अनुवाद भनेको के हो?
हेट, इङ्ग्लिसमा छ अरे हौ, नेपालीमा गरिकन ल्याउनु अरे हौ।
ल ल, मेरो नि घरमा काम छ, आज तिमीहरू जाऊ ल।
आयो हो, एकछिन बिसाउँ। हाम्रो पुरानो सडक आइपुगे। अरे सडक पनि निकै राम्रो बनाउँदै रहेछ। गाउँघर नआएको पनि धेरै वर्ष भइसक्यो। अब गाउँघरमा पनि निकै उन्नति हुँदै रहेछ। बाटो त बनिएछ, गाडी चाहिँ खोइ हाम्रो जग्गामा। अब यसो बाटो बनिएपछि त गाडी पनि गुड्नु पर्ने। हाय, यस्तो सुन्दर गाउँ छोडेर बेकारमै परदेशिनु परे। खै मेरो भाग्य पनि यस्तो प्रकृतिले भरिएको गाउँहरूमा बस्न मेरो भाग्यमा छैन क्या हो। अब उसो त म यही गाउँमा बस्छु, अन्त परदेश त जाँदिनँ।
अहो, राम राम मास्टर साहब।
राम राम सुबेदार साहब, कताबाट पाल्नुभयो? एकछिन बस्नुहोस् न।
त्यो पर रडेकोमा मार हानेको हेर्न गएको थिएँ, पुरानो यारहरू भेट्यो, मेहफिल त जमिहाल्यो नि।
भनेपछि रमाइलो गर्नुभएछ।
त्यस्तो त बिल्कुलै होइन, तर मोरालले सिना तानेर बोको निकाल्छ होला भनेको त, बोका कुर्बान गर्छ होला भनेको त त्यसका बाउको यत्रो लाउको पो निकाल्यो।
खै त हौ सुबेदार साहब, अहिले त हाम्रो पुरानो विधि विधानहरू त सबै भेजिटेरियन भइसकेछ, के गर्नुपर्ने हो यसमा?
यो चाहिँ नाइन्साफ भए जस्तो लाग्छ मलाई।
इतिहास गवाह छ, हाम्रो पुर्खाहरूले हर देवी देवतालाई खुस राख्नको निम्ति चाहिँ खुन खराबा गरिन्थ्यो।
यो चाहिँ अड्कल लाउनु सकेको छैन सुबेदार साहब। रीति छोडेको हो कि रीति बिना नै काटमार नगरिकन जनजाति मागेको हो, यो चाहिँ बुझ्नु सकेको छैन।
वाह, दिल छुयो, गजबको कुरो। हाम्रोहरूले किसिम तरकिब लगाउँदा पनि हुँदैन।
खै त सुबेदार साहब, के गर्नु? हामीले उत्पत्तिसँगै लिएर आएको भाषा, भूमि, पहिचान त्यो सबै त हामीले दुई हात थापी माग्नु पर्दैछ।
हो हो हो, कुरा सिधा निशानीमा। हामी सरहदमा हुँदा हाम्रो खोपडीमा एउटै कुरो हुन्थ्यो, देश। अहिले त्यही देशभित्र हामीले हाम्रो पहिचान खोज्नु पर्दैछ।
हो, सोह्र आना सत्य हो सुबेदार साहब। घरिघरि त भाषा, पहिचान र जाति भन्दै गरेको जिप्रो पनि थुतेर बङ्गलादेश पुर्याउला जस्तो गर्छ, के गर्नु?
ए सर, नमस्ते सर।
ए नमस्कार।
अरे राम राम सुबेदार साहब।
राम राम भाइ।
ए श्याम भाइ आइपुग्यो, बस्नु नि।
हुन्छ सर।
श्याम आएछौ, गाउँको आँखा त तिम्रो बाटो हेर्दा हेर्दा पाकिसकेको थियो। अनि रोजगारीको यात्रा चाहिँ कस्तो भयो त?
अच्छा, तिमी पनि बाहर थियौ? खैर ठिक छ, आफ्नो गाउँ हो, आउनुपर्छ।
हजुर त्यही हो, रोजगारीमा उनीहरूले हामीलाई मानिस सम्झिँदैन, हामी त मसिन हो।
अब रोजगार त गर्नु पर्यो है। अनि तिम्रो रोजगार चाहिँ केमा?
खै सर, ठक्किँदै ठक्किँदै त्यहाँसम्म पुग्यौँ, सबै अनेपाली, यत्रो वर्ष काम गऱ्यौँ, आफ्नो भाषा बोल्नु नपाएर मुख गनाउँथ्यो नि हौ सर।
हामी पनि पल्टनमा इधर उधरसँग मिसिएका थियौँ, तर आफ्नो भाषा बोल्ने पाउँदा दिल खुस हुन्थ्यो।
खै आफू त आफ्नो भाषा बोल्नुको लागि आफन्तहरूसँग फोन गर्दा मात्रै। खै जमाना कस्तो आयो सर, आफ्नै नेपाली भाषा पनि रोमनमा टाइप गर्छ।
कुरा ठिकै हो, गल्ती हाम्रै हो जस्तो लाग्छ। हामीले हाम्रो नानीहरूलाई आफ्नो भाषा चाहिँ घरमा मरिन्जेल सिकाउनु पर्थ्यो कि।
यस्तै हो सर, परदेशमा तिर्खा लागेको बेलामा त पानी भन्नु पाउँथेन, यसरी होला सर भाषा मासिँदै गएको।
अच्छा श्याम, अब कति दिन गुजार्छौ?
भो सुबेदार साहब, अब जान्न, रहल जिन्दगी यहीँ बिताउँछु, जे इलिम छ यहीँ लाउँछु।
ल ल श्याम, अब छुट्यौँ। टिकामा चाहिँ बुहारी र नानीहरू लिएर चाहिँ आऊ है, आफ्नो परम्परा चाहिँ भुल्नु हुँदैन नि फेरि।
हुन्छ।
हस् त सुबेदार साहब, अब बिदा पाऊँ।
ल ल श्याम, अब छुट्यौँ, बाँकी बात बादमै गरौँला। ल।
परदेशबाट आएको ढिलो भइसक्यो, घर जान पनि।
बाख्राहरू पनि। कसले फोन गर्यो फेरि? ए ठिक्कै काइँला पो रहेछ त। हेलो, ओए काइँला, म ठिक्कै तँलाई फोन गर्नु आँटेको थिएँ। आज बेलुका आइज है, दसैँ हो, कान्छालाई पनि लिएर आइज। तिमीहरूको घरमा कोही ठुलो ठालो छैन र यतै अलिक रमाइलो गरौँ। मैले सुबेदार साहब र उहाँ सरहरूलाई नि बोलाएको छु। अनि मैले सुनेको थिएँ त्यो हाम्रो श्याम पनि आएको छ अरे परदेशबाट, त्यसलाई नि भए भेट्यो भने बोलाइले है। ल ल राखेँ ल।
आइते दाजु, ओ आइते दाजु।
ओहो, आइपुगेछ दुईजना, कति राम्रो सुहाएको हेर। आऊ आऊ आऊ, भित्र आऊ। लु बस बस, भित्र बस।
यता बस्दा हुन्छ?
हुन्छ हुन्छ, त्यही हो बस्ने ठाउँ। लु लु आइपुगेछौ हो, राम्रो लाग्यो, खुसी लाग्यो। र माथि सुबेदार साहबसँग नि बात भयो, आउनु हुँदैछ अरे हो। सर पनि आउनु हुँदैछ हो। कि उनीहरू आइन्जेल खुवाइबिरको लिने?
अबै दाजु भो, झन्डै टिकट काट्यो नि हौ, झ्यातेले कामै गर्नु छोडेको थियो अन्त।
कान्छाले त सुल्क्याउँछ होला।
होस् बुबु, यो घिचेर चाहिँ गाला र कुम झुलाउनु मात्रै रहेछ बुबु।
ए ल ल ल लु, राम्रो भयो। र पाहुनाहरू आउँदैछ, अलिकति मलाई बाहिर काम सघाउँदै गर्नु है।
हुन्छ बुबु हुन्छ, जाउँ जाउँ जाउँ, गएर यसो कामहरू बाहिरको हेरिदिउँ।
लु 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 लु, बाहिर हेरौँ हेरौँ। लु लु, बाहिर गएर यसो टेबल चौकीहरू मिलाइदिउँ त।
हुन्छ हुन्छ दाजु हुन्छ।
हुन्छ बुबु। लु अब आइते भाइको घर पनि आइपुग्यो।
हजुर
तपाईँको त्यो पल्टनमा हुँदा त यस्तो दसैँहरू त कल्पना गर्यो बस्यो, यस्तो मजाहरू कहाँ मिल्थ्यो र।
हो नि,
आजकल यसरी रिटायर भएर पछि आइसकेपछि गाउँघरमा यसरी दसैँको रमणीयता भित्र रम्नु पाउँदा साह्रै खुसी लाग्छ सर।
हो नि।
आइते भाइ
एहो, राम राम सुबेदार साहब।
राम राम।
नमस्कार सर, आइपुग्नु भयो?
हजुर
नमस्कार, हजुर आइपुग्यौँ है हामी पनि।
बस्नुहोस् बस्नुहोस्।
हुन्छ हुन्छ हुन्छ, बस्नुहोस् न त तपाईँ।
हुन्छ,
आइया आइपुग्यौँ बल्ल बल्ल भनौँ।
ल आइदिनु भयो, धन्यवाद तपाईँहरूलाई।
तपाईँलाई पनि धन्यवाद छ। अब म त पल्टने मान्छे, बल्ल बल्ल यसरी रम्न पायौँ आइता भाइ, दिलभित्रबाट खुसी लागेर आएको छ।
ए यता त अलिक अप्ठ्यारो पऱ्यो, यता जग्गा बनाएको छु। सुबेदार साहब यता बस्नुहोस् न, सर आउनुहोस् न यता।
हस् हस् हस्।
हुन्छ हुन्छ,
बस्नुहोस् न बस्नुहोस्। लु काइँला र कान्छा नि आइज भाइ, बस बसौँ बसौँ।
बस है भाइ यतै।
ए हो, हाम्रो गाउँले दुई दाजुहरू पनि आउनु भएको रहेछ, आउनुहोस् न यतै, आउनुहोस् आउनुहोस्।
मै दसैँको बेलामा त अब हामी पनि लुकुर लुकुर आइपुग्यौँ है।
ए राम्रो गर्नुभयो, धने र सानै भाइ आउनुभएछ।
ल राम्रो हो नि। नमस्कार सर।
हुन्छ हुन्छ, यसरी जुट्नुपर्ने हुन्छ, बल्ल बल्लको चाड हो यो।
ठुली ठुली,
हजुर।
लो यहाँ हाम्रो सुबेदार साहब पनि आइपुग्नु भयो, सर पनि आइपुग्नु भयो, गाउँको दाजुहरू पनि आइपुग्नु भएको छ र कान्छा र काइँला पनि छ। यसो दसैँको सगुन पानी ल्याउ ल्याउ।
हुन्छ हुन्छ, यहाँबाट लानु त अप्ठ्यारो भयो यहाँनिर।
लु है, नमस्ते सबैलाई।
नमस्ते, नमस्ते ठुली नानी।
यति साह्रो त्यो त पर्थेन हौ।
सुबेदार साहब।
दसैँ हो।
हुन्छ, हुन्छ।
यति त लिनु पर्यो।
होइन मास्टर साहब, यो त हाम्रो चाडपर्व हो, यही नै हो हाम्रो पहिचान।
ला, एउटा पुगेन रहेछ, ल्याएर आउनु पर्यो।
हुन्छ, हुन्छ नानी।
लु त, सबै आइदिनु भयो, धन्यवाद तपाईँलाई। र दसैँको सुरुवात चाहिँ यहीँबाट सुरु गरौँ। काइँला सार्दैन हौ।
नखानेलाई छुनु पनि नलाउनु नि हौ। यो आइते दाजु पनि। सुबेदार साहब।
ल ल काइँला भाइ।
कान्छा, अलिकति सुँघ्ने?
अबै होस् होस्।
यहाँ हाम्रो
ठुली, यहाँ काइँला र कान्छाले त खाँदैन, सरले नि लिनुहुन्न रहेछ। गुलियो चिनी चिया बनाइदेऊ त।
लु है, सुरु गरौँ है साथीभाइ हो। लु है, म चाहिँ लिएँ। मिठो रहेछ। कहाँबाट ल्याएको हो नि भन्दाखेरि पनि यो चियापानीको प्रथा चाहिँ कहाँबाट सुरु गर्यो हौ?
यसको उत्पत्ति चाहिँ कसरी भयो भन्ने कुरो चाहिँ थाहा भएन, तर हाम्रो परम्परा अनुसार चाहिँ उहिलेदेखि नै यो चाहिँ हाम्रो रीतिरिवाज र हाम्रो कुल पितृहरूमा चाहिँ सगुनको रूपमा चढाउँदै आइरहेको कुरो चाहिँ अहिलेसम्म चलिरहेको छ, चलाइरहेको छ। म चाहिँ यही मान्छु र त्यो अहिलेसम्म चल्दै आइरहेको छ।
हजुर, हजुर, हजुर।
अनि देवी देवतालाई चाहिँ किन चढाएको होला है?
जहाँ तक मेरो समाजमा छ, कालभैरव या भद्रकालीको पूजा गर्दा अमृतको रूपमा सगुन चढाउने प्रथा थियो अरे।
अनि यो जाँड रक्सी चाहिँ पूजाआजामा छर्किने चलन छ, यो चाहिँ?
यसरी सगुन छर्किँदा चाहिँ भूमि देवता र प्रकृतिको अदृश्य शक्तिहरू चाहिँ तृप्त हुन्छ अरे भन्ने मान्यता चाहिँ हाम्रोमा एउटा विश्वास छ।
बिल्कुल सही। मेरो ख्यालमा हाम्रो मान्यतासँग जोडेको कुरोहरू सम्हालेर राख्नुपर्छ, मेट्नु दिनु हुँदैन। तर हाम्रो पिँढीहरूलाई यस्तो लागु पदार्थहरूमा लिप्त हुनु दिनु चाहिँ पटक्कै हुँदैन। तपाईँहरू के भन्नुहुन्छ?
हो, सही हो, सही हो, सही हो।
ल साथी हो, त्यसो हो भने बात चल्दै गर्छ, एकछिन महफिल सजाउँ, होइन?
लु ठुली, त्यो मादल बाँसुरी ल्याऊ, बाजाहरू ल्याऊ। लौ सुबेदार साहब, तपाईँ बाँसुरी लिनुहोस्।
हुन्छ, ल रमाहट गरौँ अब।
मादलको तालमा नाचौँ, बाँसुरीको धुनमा रमौँ, सारङ्गीको मिठो स्वरमा